उदयपुर जिल्लाको बेलका नगरपालिकाले नगरका उद्यमीहरूलाई लघु उद्यमसँग सम्बन्धित आधुनिक उपकरण वितरण गरेको छ। उद्यम व्यवसाय गर्ने विपन्न परिवारका 70 जना उद्यमीलाई यान्त्रिक उपकरण हस्तान्तरण गरेको हो। गरिबी नियन्त्रणको लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत नगरका 9वटै वडाका उद्यमीलाई उपकरण वितरण गरिएको हो। बेलका नगरपालिका नगर प्रमुख दुर्गा कुमार थापाले नगरका उद्यमीलाई व्यवसायमा आत्मनिर्भर बनाउने उद्देश्यले आधुनिक उपकरण वितरण गरिएको बताउनुभयो।
हाम्रो बेलका नगरपालिकाले यो उत्पादनमा हाम्रो साथ बस्दिनमा खाली हात भन्ने हाम्रो स्लोगन अन्तर्गत यो साना व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि उहाँहरूले गर्नुभएको व्यवसायलाई टेवा पुगोस् भन्नको लागि हामीले 80% उहाँहरूको र 20% 80% बेलका नगरपालिकाको र 20% चाहिँ उहाँहरूको लगानीमा चाहिँ विभिन्न प्रकारको चाहिँ मेसिन औजार र सामग्रीहरू वितरण गरेका छौँ र यसले गर्दाखेरि उहाँहरूको उद्योगमा उद्यममा प्रवर्धन हुने भएको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ।
यस्तै नगर उपप्रमुख राजकुमारी चौधरीले आधुनिक उपकरण मार्फत नगरका महिलाहरूलाई जिल्लामै महिला सशक्तिकरणको नमुना बनाउने उद्देश्य रहेको बताउनुभयो।
तपाईँहरूले भर्खरै उद्यमी गर्ने किसान दाजुभाइहरूलाई, उद्यमीहरूलाई चाहिँ जुन प्रविधि हस्तान्तरण गर्नुभएको छ, ती कस्ता खालका व्यवसायीलाई चाहिँ त्यो प्रदान गर्नुभएको छ?
हाम्रो चाहिँ नारा नै छ, उत्पादनमा हाम्रो साथ, बस्दिनँ म खाली हात। बेलका नगरपालिकाको यो चाहिँ हाम्रो पहिलो वर्षकै नारालाई सार्थक राखेर अहिलेसम्मका कुनै पनि व्यक्तिहरू खाली नरहोस् भनेर यो चाहिँ हाम्रो नारा हो। र गरिबी निवारणका लागि मेटपा मोडलबाट चाहिँ हामी उद्यमीहरू 5 वर्षको अन्तरालमा हामीले चाहिँ 1500 उद्यमी उत्पादन गर्ने हाम्रो लक्ष्य हो। तर अहिलेसम्म हाम्रो चाहिँ 1200 उद्यमीहरू उत्पादन भइसकेको छ। त्यसमा चाहिँ उत्पादन भइसक्दाखेरिको अवस्था सबै चाहिँ मेटपा मोडल र रुम्न उद्योग रहेका उद्यमीहरूलाई चाहिँ हामीले उठाएका छौँ। जस्तो कि रुम्न उद्योग भनेपछि व्यवसाय गरिराखेको थियो, उद्यम गरिराखेको थियो, उहाँहरूलाई केही सामग्रीहरू, केही बजेटहरूको कारणले गर्दा उहाँहरू चाहिँ छोडिएको छ, विस्थापित भएका छन्। त्यस्ता उद्यमीहरूलाई उठाएर हामी केही सामग्रीहरू, केही बैङ्कसँग, सहकारीसँग चाहिँ उहाँहरूसँग चाहिँ लिङ्क गराइदिएर सहुलियत मूल्य ब्याज दरमा चाहिँ उहाँहरूलाई ऋण प्रवाह गरेर चाहिँ अहिले चाहिँ अगाडि बढाइराखेका छौँ,
जस्तो तपाईँहरूले लगानी गरेका उद्यमीहरू जुन अहिले सामान बाँडिराख्नु भएको छ, यी सबै उद्यमीले उद्यम व्यवसाय गरिरहेछन्?
गरिराखेका छन् अहिलेका अवस्थामा। किनभने अनुगमनको संयोजक उपप्रमुख भएको नाताले गर्दा र उद्यम शाखासँग, जस्तो कि कृषि, पशु र उद्यम शाखासँग कनेक्सन भएर म आफै पनि घुमिराखेको छु र अहिले चाहिँ हामीसँग डाटै छ, त्यो डाटामा रहेर काम गरिरहेको छु। जस्तो कि मेट्रो मोडल अनुसारका एकचोटि क्लिक गरिसकेपछि त्यो व्यक्तिको घर होइन, उहाँको नक्सा, बायोडाटा उहाँको समेत आइपुग्छ, उहाँको घर कता फर्केको छ, कस्ता खालका व्यक्तिहरू छन्। अति विपन्न गरिब महिलाहरूलाई विशेष प्रोत्साहनका साथ, जस्तो कि दर्ता गराउने क्रममा पनि उनीहरूलाई 50% छुटमा महिलाहरूलाई यो चाहिँ दर्ताको प्रक्रियाहरू सहज बनाउने कुराहरूमा हामीले चाहिँ भूमिका खेलिराखेका छौँ। र अहिले चाहिँ विशेष अति विपन्न र गरिब हिंसा प्रभावित महिलाहरूलाई विशेष चाहिँ यो जीविकोपार्जन गर्नको निम्ति साना घरेलु लघु उद्यम कर्जालाई चाहिँ विशेष चाहिँ फोकस गरेका छौँ। जस्तो कि अहिले युवा स्वरोजगारका अनलाइन मार्फत चाहिँ फर्म खुलाएर उहाँहरूलाई अहिलेसम्म 40 जना उद्यमी व्यक्तिहरूलाई ऋण प्रवाह गरिसकेका छ, जुन कि यो 8%मा उनीहरू चाहिँ एक वर्ष पछाडि पछि कालाई चाहिँ 6% फिर्ता गरेर उनीहरूलाई 2% ब्याज दरमा उनीहरूलाई ऋण प्रवाह गरिराखेका छौँ। र अहिलेसम्मकोमा हाम्रो चाहिँ अब यो वर्षदेखि 3 करोडको यो उद्यम व्यवसायको लागि यो चाहिँ हामीले साझेदारी युवा स्वरोजगार संस्था र बेलका नगरपालिका चाहिँ ऋणको लागि हामीले चाहिँ यो तयार गरेका छौँ यो वर्षको लागि।
हस्, धन्यवाद।
र यो उद्यमी महिलाहरूलाई शुभकामना छ मेरो। तपाईँहरूलाई यत्रो सामग्रीहरू र बजार व्यवस्थापनको लागि पनि हामीले बिजनेस टु बिजनेसका माध्यमबाट लिङ्क कनेक्सन गराइदिनको निम्ति, उनीहरू बजार व्यवस्थापन गर्नको निम्ति हामीले भूमिकाहरू खेलिरहेका छौँ। जस्तो कि काठमाडौँसम्म पठाउने, विराटनगर, राजविराज, इटहरी, धरानसम्म उहाँहरूलाई बिजनेस कनेक्सन गराउनको लागि यो कुराहरूलाई हामी चाहिँ भूमिका खेलिरहेका छौँ। जस्तो कि मैले एउटा उदाहरणको लागि भन्न खोजेँ, चिया उद्यमी थियो तर एकै दिन उहाँको कम्तीमा 300 केजी चाहिँ उहाँको च्याउ उत्पादन भयो, तर उहाँ चाहिँ हामीसँग जोडिएको थिएन। यति उत्पादन हुँदैछ फलानु दिन हामी चाहिँ टिप्दैछौँ भनेर उहाँहरूको थिएन त्यो योजना। 81 त्यसरी भइसकेपछि अब 300 केजी च्याउ चाहिँ हामी कहाँ लगेर राख्ने, कता गर्ने, कहाँ बेच्ने, बिग्रिने कुरा हो भन्ने कुराहरू आइसकेपछि हतार हतार हामीले चाहिँ 100 केजी त म आफै पनि किनिदिएको त्यति बेलाको अवस्था होइन, र तुरुन्तको तुरुन्तै पोकापोकी बनाएर 50 केजी जति तुरुन्तै बेचेर बाँकी रहेको चाहिँ अचारमा चाहिँ परिणत गरेर हामीले चाहिँ यो कुराहरू व्यवस्थापन गरिदियौँ र अर्को ठाउँ चाहिँ बजारहरू खोजिदिएर अहिले चाहिँ उहाँले दैनिकी रूपमा इटहरी धरान चाहिँ उहाँको च्याउ अहिलेसम्म गइरहेछ। अहिलेसम्म बजारको अप्ठ्यारा समस्या छैन, उहाँ चाहिँ दैनिकी रूपमा बेचिराख्नु भएको छ।
बेलका नगरले प्रथम आर्थिक वर्षदेखि नै उद्यम शाखा खडा गरेर गरिबी निवारण लक्षित कार्यक्रम गर्दै आएको उद्यम शाखा अधिकृत जिरा राईले बताउनुभयो।
सुरु।
म जिरा राई, बेलका नगरपालिका उद्यम तथा व्यवसाय प्रवर्धन उपशाखाको म चाहिँ शाखा प्रमुख। हामीले आज चाहिँ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा अन्तर्गत अति विपन्न गरिब समुदायहरूलाई चाहिँ सिप विकासको माध्यमबाट उनीहरूलाई स्वरोजगार सिर्जना गर्दै आत्मनिर्भर बनाउनको लागि हामीले यो कार्यक्रम नगरपालिकामा गरिरहेका छौँ। यसै अन्तर्गत चाहिँ आज हामीले लगभग 70 जना पुरानो र नयाँ गरेर 70 जना उद्यमीहरूलाई चाहिँ विभिन्न उपयुक्त प्रविधिहरू दिएका छौँ। त्यसमा चाहिँ ब्युटी पार्लरको व्यवसायी हुनुहुन्छ, मुढा व्यवसायी हुनुहुन्छ, त्यसै गरिकन होमस्टेको हुनुहुन्छ जसलाई हामीले कल्चरल ड्रेसहरू दिएका छौँ। त्यसै गरिकन मोटरसाइकल मर्मतको हुनुहुन्छ, त्यसलाई टुल बक्स हामीले दिएका छौँ। यसरी गरेर हामीले लगभग 70 जना जति उद्यमीहरूलाई चाहिँ आज टेक्नोलोजी सपोर्ट गरेका छौँ। यसले चाहिँ उहाँहरूको व्यवसायलाई छिटो सहिलो ढङ्गबाट सम्पन्न गर्नका लागि, लागत कम गर्नका लागि र गुणस्तर वस्तु उत्पादन गर्नका लागि सहयोग पुर्याउनेछ। र यसको चाहिँ विभिन्न खालको पेसाहरू, व्यवसायहरू भएकोले गर्दाखेरि यसको मूल्यहरू पनि विभिन्न किसिमको छ। र सबै गर्दाखेरि हामीले उहाँहरूलाई 100%मा 80% नगरपालिकाले सपोर्ट गर्छ भने 20% उद्यमीको चाहिँ आफ्नै चाहिँ साझेदारीमा हामीले अहिले प्रविधिहरू चाहिँ सपोर्ट गरेका छौँ। आज नै हामीले 70 जना जतिलाई नै आज हामीले चाहिँ नगर प्रमुखज्यू, उपप्रमुखज्यूको चाहिँ हातबाट चाहिँ प्रविधिहरू हस्तान्तरण गरिसकेका छौँ।
कार्यक्रममा मोडा बनाउने औजार, ब्युटी पार्लर, सिलाइ कटाई मेसिन, आइरन, मोटर गाडी मर्मत उपकरण, टुल बक्स, होमस्टेका लागि सांस्कृतिक पहिरन लगायतका एक दर्जन अधिक प्रकृतिका आधुनिक उपकरण वितरण गरिएको हो। उपकरण प्राप्त गरेपछि स्थानीय उद्यमीहरूले परम्परागत विधिबाट हुँदै आएको व्यवसाय झन्झटिलो र खर्चिलो भइरहेको अवस्थामा नगरले आधुनिक उपकरण प्रदान गरेर आत्मनिर्भरतामा सहजीकरण गरेको बताएका छन्।
मेरो नाम चाहिँ दीपक लामिछाने, म चाहिँ वडा नम्बर 5बाट आएको। अनि त्यहाँदेखि यहाँ उद्यम शाखाबाट जुन मैले ट्रेनिङ लिएको थिएँ मोटरसाइकल इन्जिनको, अनि अहिले यहाँबाट चाहिँ मलाई एउटा काम गर्नलाई एउटा औजारहरू चाहिँ अब दिनुभएको छ। अहिले 18,000 समथिङ 18,000 मूल्यको, अनि त्यसमा 20% चाहिँ छुट गरेर दिनुभएको छ। अरू चाहिँ हामी त्यसो अब तिर्नुपर्ने अरे। अनि त्यो काम गर्नलाई सहज होस् भनेर। अनि अब अरू त सबै ठिकै छ, राम्रै छ।
1500 स्थानीयलाई विभिन्न तालिम आयोजना गरी उद्यमी बनाउने नगरपालिकाको लक्ष्य रहेको छ। नगरले उद्यम शाखा खडा गरेर गरिबी निवारणका लागि सराहनीय कार्य गरेको छ। यस्ता कार्यक्रमहरू देशव्यापी रूपमा विस्तार गर्दै लाने हो भने देशले चाँडै मुहार फेर्ने निश्चित देखिन्छ।